टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला।
आज कार्यक्रममा वैशाख अन्तिममा नियमित महाधिवेशन गर्ने कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको निर्णय असहमति जनाउँदै महामन्त्री थापा भन्छन्,
यो पुष मसान्तभित्रमा विशेष महाधिवेशनको आयोजना हुन्छ। केन्द्रीय कार्य समितिले निर्णय गरेर हुन्छ कि केन्द्रले आयोजना गरेर हुन्छ, एक दुई दिनभित्रमा प्रष्ट हुन्छ।
किन न्याय सम्पादन गर्न कठिन भएको महसुस गर्दैछ न्यायालय?
न्यायाधीशले फैसला गरेर म तेरो घर जलाउँछु, मार्छु भन्न थाल्यो भने के स्थिति हुन्छ? त्यो मानसिकतामा इन्साफमा विघ्न बाधा हुन्छ कि हुँदैन?
प्रधान न्यायाधीश राउत र स्विजरल्यान्डको घातक आगलागीका प्रारम्भिक क्षणका केही तस्बिर सार्वजनिक। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। राष्ट्रपति ट्रम्पले इरानलाई त्यहाँका शान्तिपूर्ण प्रदर्शनका सहभागीहरूलाई नमार्न चेतावनी दिँदै त्यसो गरे अमेरिका उनीहरूको उद्धारमा आउने बताएका छन्। बीबीसीका सेबास्टियन असर भन्छन्,
In a social media post, he declared the US was locked and loaded.
आफ्नो एक सामाजिक सञ्जाल पोस्टमा उनले अमेरिका तम तयारी साथ लक्ड एन्ड लोडेड अवस्थामा रहेको बताए। त्यो प्रदर्शनकारीका लागि निसन्देह कडा समर्थनको सन्देश हो, तर व्यवहारमा त्यसको अर्थ के हो भन्ने चाहिँ अझै प्रष्ट छैन। बीबीसी संवाददाताको भनाई। इरानका सर्वोच्च नेता अली खामेनेईका एकजना वरिष्ठ सल्लाहकारले त्यसबारे प्रतिक्रिया जनाउँदै अमेरिकी हस्तक्षेपले पुरै त्यस क्षेत्रमा अराजकता निम्त्याउने कुरा ट्रम्पलाई थाहा हुनुपर्ने भनेका छन्। बिग्रदै गएको आर्थिक अवस्था विरुद्ध इरानमा जारी विरोध प्रदर्शन छैटौं दिनमा पुग्दा बिहिबार मात्र कम्तीमा 7 जनाको मृत्यु भएको इरानी अधिकारीहरूले बताएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्ना सैन्य गुप्तचर प्रमुखलाई राष्ट्रपति कार्यालयको नेतृत्व गर्न आग्रह गरेका छन्। जेलेन्स्कीले युक्रेनले सुरक्षा र रक्षा मुद्दाका साथै कूटनीतिक वार्तामा बढी ध्यान केन्द्रित गर्न आवश्यक परेका बेला किरिलो बुडानोभसँग नतिजा देखाउने पर्याप्त क्षमता रहेको बताए। जेनरल बुडानोभ रुस विरुद्धका दर्जनौं अपरेसनका मुख्य योजनाकार मानिन्छन्। राष्ट्रपति कार्यालयका पूर्व प्रमुख एनडी एमार्कले नोभेम्बरमा भ्रष्टाचार काण्डका कारण राजीनामा दिएका थिए। स्विस अनुसन्धानकर्ताहरूले भनेका छन्, जलनको सघनताका कारण त्यहाँको एक स्की रिजोर्ट बारमा भएको आगलागीका पीडितहरूको पहिचान गर्न कैयौं दिन लाग्न सक्छ। नयाँ वर्षको दिन सबेरै क्रान्स मोन्टानामा भएको आगलागीमा करिब 40 जनाको मृत्यु भएको छ भने 100 भन्दा बढी घाइते भएका छन्। स्थानीय अधिकारीहरूले मृतकहरूको पहिचान गर्नका लागि विज्ञहरूले दन्त तथा डीएनए नमुना परीक्षण गरिरहेको बताए। धेरैजसो युवाहरूले भरिएको बारमा आगलागीको कारण अझै थाहा हुन सकेको छैन, तर प्रत्यक्षदर्शीहरूले आगो केही सेकेन्डमै भिडभाडयुक्त बारमा फैलँदा मानिसहरू भाग्न नभ्याएको बताएका छन्। दक्षिणी यमनमा रहेको एक शक्तिशाली पृथकतावादी आन्दोलनले आफ्नो एक सैन्य शिविरमा साउदी हवाई हमला भएको जनाएको छ। साउदर्न ट्रान्जिसनल काउन्सिलले सो हमलामा परेर कैयौं मारिएको वा घाइते भएको जनाएको छ। साउदी अरबले भने त्यसको कुनै पुष्टि गरेको छैन। युएई समर्थित काउन्सिलले हालै त्यस क्षेत्र कब्जा गरेपछि दुई प्रमुख खाडी क्षेत्रका समर्थन पाएका सेनाहरू एकअर्का विरुद्ध उभिएका छन्, जसले यमनमा नयाँ युद्ध सुरु हुने त्रास बढाएको छ। र चीनले ताइवान वरिपरि गरेको आफ्नो दुई दिनै विशाल सैन्य अभ्यासको बचाउ गर्ने क्रममा त्यसलाई वैध भनेको छ। उक्त टापुलाई आफ्नो दावी गर्ने चीनको रक्षा मन्त्रालयले देशहरूलाई चेतावनी दिँदै ताइवान स्वतन्त्रता फौजलाई समर्थन गरेर समस्या ननिम्त्याउन भनेको छ। वासिङटनले बेइजिङलाई उक्त स्वशासित टापुमा आफ्नो दबाव बन्द गर्न आग्रह गरेपछि चीनको उक्त प्रतिक्रिया आएको हो। बेइजिङले यसै साता सोमबार र मंगलबार नाकाबन्दी गर्ने उद्देश्यको अभ्यास गर्ने क्रममा टापु वरिपरि दर्जनौं लडाकु विमान र पानीजहाज तैनाथ गरेको थियो। ताइपेईले त्यस कदमलाई अत्यन्त उक्साहटपूर्ण भनेर निन्दा गरेको छ।
यति बेला यहाँहरूले सुनिरहनु भएको छ आरआर अनलाइन टेलिभिजनमा बीबीसीको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका समाचारहरू।
नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले वैशाखको अन्तिम साता नियमित महाधिवेशन गर्ने गरी नयाँ कार्यतालिका पारित गरेको छ। यसअघि पुस 26 गतेदेखि 28 गतेका निम्ति तय भए पनि शुक्रबारको बैठकले मिति संशोधन गर्दै वैशाख 28 देखि 31 गतेसम्म महाधिवेशन गर्ने निर्णय गरेको प्रवक्ता प्रकाश शरण महतले बताए। तर उक्त निर्णयप्रति महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा सहितका नेताहरूले फरक मत राखेका विवरणहरू आएका छन्। एक रिपोर्ट।
शुक्रबार बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सभापति शेरबहादुर देउबा नेतृत्वको केन्द्रीय कार्य समितिको म्याद आगामी जेठ मसान्तसम्मका निम्ति थप्ने र वैशाखमा नियमित महाधिवेशन गर्ने नयाँ कार्यतालिका पेश गरेका थिए। त्यसलाई बैठकले पारित गरेको, तर त्यसमा केही नेताहरूले फरक मत राखेका प्रवक्ता महतले बताए। पुस 26 गतेका निम्ति तोकिएको महाधिवेशनका कार्यक्रम अघि नबढेका विषयमा सोधिएको प्रश्नमा उनले बीबीसीसँग भने,
क्रियाशील सदस्यता नै टुङ्गिन नसकेको कारणले त्यो कार्यतालिका संशोधन गर्नुपर्ने आवश्यकता पर्यो र फागुन 21 गते आम निर्वाचन पनि भएको हुनाले पार्टी त्यतातिर केन्द्रित हुनुपर्ने भएको हुनाले वैशाख मसान्तसम्ममा केन्द्रीय अधिवेशन गरिसक्ने।
जुन यो विशेष महाधिवेशनको माग
मङ्सिर 15 गतेको केन्द्रीय कार्य समितिले जब 15औं महाधिवेशन गर्ने निर्णय गर्यो र त्यसलाई चाहिँ सबैले स्वीकार गरे, त्यही मितिदेखि यो चाहिँ विशेष अधिवेशनको औचित्य समाप्त भयो।
फागुन 21 को चुनाव अघि नै नीति र नेतृत्व परिवर्तनका निम्ति नियमित महाधिवेशनको सुनिश्चितता खोज्दै 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले केही समय अघि विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर दर्ता गराएका थिए। उनीहरूले विधानतः आफूहरूको उक्त माग अझै जीवित रहेको र महाधिवेशनले मात्रै त्यसलाई निष्क्रिय बनाउन सक्ने बताउने गरेका छन्। महामन्त्री थापाले कार्य सम्पादन समितिको शुक्रबारको बैठकको निर्णयले पार्टी विधानको उल्लङ्घन गरेको र विधान रक्षार्थ आफूहरू विशेष महाधिवेशन आयोजना गर्नतर्फ लाग्ने बताए।
हामी अझै पनि अपेक्षा गर्छौं केन्द्रीय कार्य समितिकै बैठक बसेर बैठकले विशेष महाधिवेशनको आयोजना गर्छ। भएन भने केन्द्रले, केन्द्र भनेको केन्द्रीय कार्यालय हो, केन्द्रीय कार्यालय भनेको महामन्त्री हो, उसले आफ्नो विधानले दिएको अधिकारको प्रयोग गरेर विशेष महाधिवेशनको आयोजना गर्छ। यो पुस मसान्तभित्रमा नेपाली कंग्रेसको काठमाडौँमा विशेष महाधिवेशनको आयोजना हुन्छ। यो केन्द्रीय कार्य समितिले निर्णय गरेर त्यो बाटोबाट हुन्छ कि वा केन्द्रीय कार्य समितिले निर्णय नगरिकन केन्द्रले आयोजना गरेर हुन्छ, यसका बारेमा चाहिँ एक दुई दिनभित्रमा यो कुरा प्रष्ट हुन्छ।
पार्टी विधानले विशेष अवस्थामा महाधिवेशन एक वर्ष पर सार्न सकिने अवस्थाको कल्पना गरे पनि महाधिवेशन प्रतिनिधिहरूले रित पुर्याएर हस्ताक्षर दर्ता गराएमा 90 दिनभित्र अधिवेशन डाक्नुपर्ने प्रबन्ध छ। पुसको 28 गते हस्ताक्षर बुझाएको 90 दिन पुग्ने विशेष अधिवेशन पक्षधर नेताहरूले बताएका छन्। अब अर्को प्रसंग। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले न्यायाधीशहरूको चरित्र हत्या गर्ने र विभिन्न प्रकारका धम्की दिने गतिविधि बढ्दै गएकाले न्याय सम्पादन गर्ने कठिन अवस्था सिर्जना भएको बताएका छन्। केही तत्त्वहरूले योजनाबद्ध र संगठित ढंगले अदालत विरुद्ध घृणा फैलाइरहेको उनको भनाइ छ। बिहिबार पत्रकार सम्मेलन गरेर राउतले न्यायपालिकामाथि विभिन्न पक्षबाट दबाव पर्न थालेको पनि सार्वजनिक गरेका थिए। यसै सन्दर्भमा हामीले उनै प्रधान न्यायाधीश राउतलाई टेलिफोन सम्पर्क गरी सुरुमा तपाईहरूलाई कहिलेदेखि र कस्ता खालका धम्कीहरू आउन थालेका हुन् भनेर सोधेका छौँ।
भइसक्यो, 1-1.5 महिना भइसक्यो। सामाजिक सञ्जालमा हेर्नुहोस्, राजनीतिक मान्छेदेखि लिएर सबैले चाहिँ न्यायाधीशलाई आक्रमण गर्ने कुरा, त्यसपछि अदालत मात्रै होइन न्यायाधीशलाई समेत आक्रमण गर्ने कुरा राजनीतिक वृत्तका मान्छेदेखि लिएर निज स्वार्थ भएका मानिसहरूको सबैको आएको छ अहिले। अब जस्तो म तपाईँलाई भनौँ, त्यो डार्क फाइलको नाममा पहिला एउटा कुरा आएको थियो कि हामीले त अदालत आउँदा दुईटा पक्ष हुन्छ, हेर्नुहोस्, दुवैलाई हामी जिताउन सक्दैनौँ, एउटाले त हार्छ नि होइन। अब हार्नेलाई सङ्गठन गरेर अदालतको भित्र प्रयोग गर्न थाल्यो भनेदेखि फेरि हामी कहाँ पुग्छौँ, हाम्रो न्याय प्रणाली कहाँ पुग्छ, हाम्रो न्यायिक प्रक्रियाहरू कस्तो हुन्छ, विचार त यहाँ गर्नु पर्यो नि।
यो बारेमा कार्यपालिका अथवा सरकार प्रमुख प्रधानमन्त्रीलाई तपाईँले जानकारी गराउनु भएको छैन?
मैले अहिले होइन, हाम्रो यहाँ धेरै एकदम जटिल अवस्था पुगिसकेपछि मैले माननीय गृहमन्त्रीजी, माननीय कानुन मन्त्रीजीसँग हाम्रो सम्पूर्ण, म एक्लैले होइन, सम्पूर्ण हाम्रो फुल कोर्ट बसेर एक हप्ता जस्तो अगाडि उहाँहरूसँग कुरा गऱ्यौँ। उहाँहरूले हामीलाई चाहिँ होइन, हामी सुरक्षाको प्रत्याभूति गर्छौँ र यो रङ एलिमेन्टहरूलाई चाहिँ हामी रोक्छौँ, यसलाई नियन्त्रण गर्छौँ भनेर उहाँहरूले हामीलाई आश्वासन दिएर जानुभएको हो। उहाँले भनेको अहिले एक दुईजना मान्छेहरूलाई समातिसकेको छ। त्यो एक दुईजना मान्छेले देशभरि अर्गनाइज गरेका थिए, सङ्गठित गरेका थिए, सुनियोजित तरिकाले यो अभियान चलाइएको थियो, अदालतप्रति घृणा फैलाउने काम।
न्यायपालिका आफै स्वच्छ नभएको भएर पनि हो न्यायाधीशहरूमाथि यस्ता खालका अभिव्यक्तिहरू आउने, जनआस्था खस्किएको छ, पछिल्ला वर्षहरूमा न्याय सम्पादनमा एकरूपता छैन भन्ने आरोप छ नि, त्यसबारे तपाईँको भनाइ चाहिँ के हो?
त्यस्तो पनि होइन, त्यो कुरा तपाईँले आएर हेर्नु पर्यो नि। यहाँ पहिले पहिले थियो अचेल गोला प्रथाबाट चाहिँ के छ भने यहाँ प्रधान न्यायाधीशले पनि आफ्नो धेरै यसलाई पार्छु यसलाई पार्छु भनेर पार्न सक्दैन। हेर्नुहोस्, अब यता कता त्यस्तो कुनै कुरा हुन सक्ला तपाईँको, हेर्नुहोस् बाहिरतिर होइन, तर भए पनि कतिलाई हामी चाहिँ फेरि हाम्रो जानकारी भएपछि हामी आफू कारवाही गर्ने, कर्मचारीको हकमा पनि गर्छौँ, न्यायाधीशको हकमा पनि गर्छौँ।
अन्तिममा प्रधान न्यायाधीशज्यू, यो जति पनि न्यायाधीशहरूमाथि धम्की आउने, मनोबल खस्कियो, न्याय सम्पादन गर्नै सकिन्न भन्ने जुन कुरा छ, त्यसमा चाहिँ अब समाधान के देख्नुहुन्छ तपाईँ?
एउटा न्यायाधीशले फैसला गरेर म तेरो घर जलाउँछु, तँलाई चाहिँ मार्छु, कुट्छु, जलाउँछु भन्न थाल्यो भने के स्थिति हुन्छ ल भन्नु न? त्यो कुरा गम्भीर हो कि होइन? त्यो मानसिकतामा उसले इन्साफ गर्नु पर्दाखेरि त्यो इन्साफमा विघ्न बाधा हुन्छ कि हुँदैन? अब यतिखेर त्यसैले के छ, सबभन्दा पहिला सुरक्षाको प्रत्याभूति अब राज्यले दिने हो, सरकारले दिने हो। अब उहाँहरूले अस्ति अलिक केही हामीलाई आश्वस्त पारेर जानुभएको छ र यसको कुनै न कुनै उचित व्यवस्थापन नभएसम्म देशको प्रधान न्यायाधीश यसमा लागिरहने हो। कुनै कुरामा काहीँ त्यस्तो संशय भयो, आशंका भयो भने यही विधि र प्रक्रियाबाट सच्याउने काम पो जानु पर्यो त।
प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत साथी विनिता दाहालसँग कुरा गर्दै। यसै सन्दर्भमा हामीले गृहमन्त्री ओमप्रकाश अर्याललाई सम्पर्क गरी न्यायाधीशहरूद्वारा व्यक्त गरिएका चिन्ताबारे सरकारले के गरिरहेको छ भनेर सोधेका छौं।
खास त अब रोकथाम, नियन्त्रण, अनुसन्धान, अभियोजन, दण्ड सजाय यो सबै प्रक्रियामा हामी कटिबद्ध छौँ। त्यो प्रक्रियाहरू अगाडि बढिसकेको छ।
यसको समाधान चाहिँ कसरी होला जस्तो लाग्छ तपाईँलाई? यो अलि बढी नै संवेदनशील विषय होइन?
इज्जत प्रतिष्ठा बढाउने काम, जनविश्वास जित्ने काम भित्रैबाट पनि हुनुपर्छ अनि बाह्य वातावरण, न्यायिक वातावरण बनाउनेमा गृह प्रशासन लगायत सम्पूर्ण सरकारवालाहरूले पहिलाभन्दा सशक्त भूमिका निर्माण गर्नुपर्छ। किन भन्दा गलत तत्त्वहरूको मनोबल बढेको अवस्था छ, यसमा त्यो गलत तत्त्वको मनोबल बढ्न दिनु हुँदैन र जसले चाहिँ बदनियत साथ यस्तो गरिरहेको छ उनीहरूलाई आवश्यक कानुनी दायरामा ल्याउनु पर्ने हुन्छ।
त्यो गलत तत्त्व भने चाहिँ को हुन सक्लान् भन्ने अहिले हाम्रो सरकारले अनुमान गर्न सक्ने अवस्था छ कि छैन?
गलत तत्त्व त कतिपय त अब कारागारबाट भागेका कैदीबन्दी, त्यसमा अब अरूले पनि त्यही कुरा मिसइन्फर्मेसन, डिसइन्फर्मेसन फैलाउने र त्यही कुरा फेरि जनमानसमा स्थापित हुने, पत्याइदिने, त्यसैमा भाष्य बन्ने जुन कुरा छ यो कुरालाई रोक्नुपर्छ। हेट स्पिच जहाँबाट आइरहेको छ त्यो स्रोतलाई नै हामीले खुम्चाउँदै जानुपर्छ, निवारण गर्दै जानुपर्छ।
यो अनुसन्धान गरेर एउटा निर्क्योलमा पुग्न कति जति समय लाग्छ होला?
यो निरन्तर हुने कुरा हो। यो त्यही घटना वारदातलाई सम्बोधन गर्नुपर्ने कुरा हो। राज्यका कुनै एउटा केन्द्रीकृत रूपमा गर्ने होइन कि समग्रमा राज्यका सबै संयन्त्रहरू, मातहतका सम्पूर्ण संयन्त्रहरूले नियमित रूपमा अझै प्रभावकारी रूपमा गर्नुपर्ने काम हो यो।
उनी थिए गृहमन्त्री ओमप्रकाश अर्याल साथी विनिता दाहालसँग कुरा गर्दै। एउटा प्रसङ्ग संक्षेपमा। गत भदौ महिनामा भएको जेनजी आन्दोलनसँग सम्बन्धित घटनाक्रमबारे अध्ययन गर्न गठित जाँचबुझ आयोगले राष्ट्रपति रामचन्द्र पौडेललाई पनि प्रश्न सोधेको र त्यसको उत्तर प्राप्त भइसकेको उक्त आयोगका प्रवक्ता विज्ञानराज शर्माले बीबीसीलाई बताएका छन्। नवयुवाहरूले भदौ 23 गते गरेको प्रदर्शनमा सुरक्षाकर्मीहरूले चलाएको गोली लागेर कैयौं व्यक्तिहरूको मृत्यु भएको थियो। तात्कालिक प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाउने तयारी हुँदै गरेको भए पनि अझै पत्र काट्न बाँकी रहेको आयोगले जनाएको छ। आयोगले सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाललाई पनि पत्र पठाएको छ। त्यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाललाई समेत त्यस्तै गरी प्रश्नावली पठाइएको आयोगका प्रवक्ता शर्माले बताए। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। स्विजरल्यान्डको क्रान्स मोन्टानामा भएको आगलागीमा कम्तीमा 40 जनाको मृत्यु भएको छ भने 100 भन्दा बढी घाइते भएका छन्। प्रत्यक्षदर्शीहरूले केही सेकेन्डमै भीडभाडयुक्त बारमा कसरी आगो फैलियो भनेर वर्णन गरेका छन् भने घटना आसपासका केही तस्बिर सार्वजनिक भएका छन्। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
आगो छिटै फैलँदा रमाइलो गरिरहेका मानिसहरूलाई भाग्न निकै कम समय उपलब्ध भएको थियो। उक्त त्रासदीपूर्ण घटनामा हताहत हुने सबैभन्दा धेरै किशोर किशोरीहरू छन्। घटनाको एक दिनभन्दा बढी समय बितिसक्दा पनि हताश अभिभावकहरू अझै पनि आफ्ना सन्तानहरू खोजिरहेका भेटिन्छन्। लेक कन्स्टेलेसन बार युवा पर्यटक एवं स्कीका लागि आउने स्थानीयहरू दुवैमाझ निकै लोकप्रिय थियो। नयाँ वर्षको उत्सव मनाइरहँदा सो स्विस स्की रिसोर्टको बारमा आगलागी भएको थियो। यतिखेर आगलागी सुरु हुँदाको उक्त क्षण कैद गर्ने एउटा तस्बिर बाहिर आएको छ। बीबीसीले प्रमाणित गरेको अर्को एक तस्बिरमा सो पार्टीमा जानेहरूले बोतलहरूमा बलिरहेको स्पार्कलर बोकेको देखाउँछ। हालसम्म फ्रान्स र इटालीका अधिकारीहरूले उक्त घटनामा आफ्ना नागरिकहरू बेपत्ता भएको पुष्टि गरेका छन्। जिनिभा स्थित एकजना चिकित्सकले सबैभन्दा कम उमेरमा 15 वर्षसम्मका व्यक्तिको गम्भीर जलनको उपचार भइरहेको बताएका छन्।